दबाई दिएको दिएकै होइन।
दबाईले चाहिँ साथ छोड्नु सकेन होइन।
अनि सानो ठन्डा भइसक्यो।
हेर त यहाँ हाम्रो नेपालको हिरो है त, हेर त। सुतिरहेछ। ओ, कुकुर कहाँ छ हौ कुकुर? नवाज दाको बारी मटर, साग, आलु रोपेको रहेछ दाले होइन। है, खै?
मिल्क टी पातला भइदिएछ नि त।
ठिकै छ त, यतिकै केटाहरूलाई अन्त।
केटाहरूलाई नि त, केटाहरूलाई गर्दा त।
अमुल दुध?
No, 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 only pure milk.
Cow milk.
Cow milk. Amul दुध खानु।
यहाँ चाहिँ मेरो अरू दबाई छ है। अर्को त खाइसकिसक्यो। दबाई भने सानो छ नि। ए। देख्नुहुँदैछ? पाइप चाहिँ यो बिचमा, बिचमा होइन, साइडमा, लेफ्ट साइडको उयोदेखिको हाल्नु भएको छ यो चाहिँ होइन। अब कसरी निकाल्नुहुन्छ यो त थाहा छैन, एक महिना बादमा होइन। हेरौँ हो, रिपोर्टहरू सबै यहीँ छ। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई र स्वागत छ तपाईँलाई न्यू डे न्यू भ्लगमा है। आफ्टर लङ टाइम मैले फेरि पनि भिडियो बनाइरहेको छु र सायद मैले 6-7 महिना बाद बनाइरहेको छु है। त्यो बिचमा चाहिँ म के भयो भन्दाखेरि म तपाईँलाई सबै भन्नेछु बिस्तारै होइन, म कहाँ थिएँ भनेर होइन। अहिले त म घरमै छु, म त अस्ति आएको होइन घरमा। अहिले त म बिहानै बनाइरहेको छु, तातो पानी खाँदै। निकै जाडो छ नि त यहाँ चाहिँ हो। अन्त आज चाहिँ म त अस्ति नै बनाऊँ भन्दै थिएँ भिडियो। अन्त तपाईँहरूको आजदेखि किन स्टार्ट गरेको भन्दा किनकि आज तपाईँहरूको राम्रो दिन पनि हो भनिदिउँ न, किनकि आज क्रिसमस पनि हो है। सबैजनालाई मेरी क्रिसमस अन्त ह्याप्पी न्यू इयर है। र यहाँ चाहिँ म घर छ, यहाँ चाहिँ बनाउँदैछ नि त घर हो। त्यो घरको काम पनि रोकिरहेको छ है। अहिले त हामी तल बस्दैछौँ। तल चाहिँ सानो हामी बस्ने पकाइ खाने बनाइरहेको छ नि त। अहिले चाहिँ बिहानै मैले भिडियो बनाइरहेको छु है, घाम पनि आएको छैन। अन्त हाम्रो गाउँमा त ढिलो आउँछ नि त घाम है। त्यहाँ हेर्दै गर्नुहोस्, बिस्तारै बिस्तारै म तपाईँलाई देखाउने छु के के हुन्छ। र गाइस, मैले त अहिले पानी पनि खाइसकेँ होइन। र मलाई त के भएको थियो भन्दाखेरि चाहिँ म तपाईँलाई भन्ने छु है। म त्यो लास्ट भ्लग गरेर चाहिँ म सिलगढी गएको थिएँ काम गर्नु है। अन्त सालुगढामा काम गर्दै थिएँ मैले चाहिँ। त्यहाँ चाहिँ नयाँ ओपनिङ भएको थियो नि त, क्याफिना क्याफे भन्ने। त्यहाँनिर ओपनिङदेखि काम गर्दै थिएँ है। एकदम मजा आउँदै थियो त्यहाँ काम गर्नु। मैले जति काम गरेँ होइन, त्यहाँ जतिको मलाई मजा आएन। किनकि त्यहाँको मतलब काम गर्नेहरू होइन सबै मिल्ने, अहिले पनि सबैलाई मिस गर्दैछु होइन मैले त्यहाँनिर। अहिले ठिक भएर म जान्छु होला त्यहाँनिर काम गर्नु होइन। अन्त मैले बिचमा चाहिँ त्यहाँनिर पुरा साइड पेन हुन्थ्यो नि त, त्यो भएर डक्टर देखाउनु जा, डक्टर देखाउनु जा भन्नुहुन्थ्यो। म एकदम इग्नोर गर्थेँ त्यो उयो कुरालाई। अन्त लास्ट इयर पनि पहिला क्या मलाई स्टोन भएको तपाईँलाई थाहा छ, एडमिट भएको थिएँ म 3 दिन जस्तो माथि इडेन हस्पिटलमा। अन्त बिचमा त मलाई के भयो, सरले छुट्टी दिनुभएको थियो। छुट्टी दिनुभएर चाहिँ म घर आएको थिएँ। घर आएर अन्त बादमा म हस्पिटल गएँ चेकअप गर्नु लागि। त्यहाँनिर जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ किडनी स्टोनै त्यो पहिलाको त बढेछ होइन। बढेर चाहिँ निकै ठुलो भएछ, 22 एमएमको दुईवटा, एउटा मिड पोलमा, एउटा सानो तलनिर। मिड पोलमा चाहिँ मेरो किन भन्दा त्यो किडनीको त्यो बिच हुन्छ नि, मिड पोल भन्दो रहेछ त्यसलाई होइन, त्यहाँभित्र त अड्केको थिएछ। त्यही भएर चाहिँ किडनी मेरो सुन्निएको थियो, एकपल्टको ठुलो एकपल्टको सानो होइन। त्यो मिड पोलमा भएर चाहिँ सुन्निएछ। त्यो भित्रको युरिनको जो मैला कुचेलाहरू हुन्छ नि, त्यो अलिअलि मात्रै पास हुँदो रहेछ, त्यो सबै स्टक भएर चाहिँ जमेको थिएछ होइन। त्यही भएर त अपरेसन गर्नु भन्नुभएको थियो। दिल्ली बोलाएको थियो होइन मलाई चाहिँ अपरेसन गर्नु लागि। त्यो त अब साह्रै उयो हुन्छ भनेर यताउता गरेर सिलगढीमै खोजेर सिलगढीमै गऱ्यौँ हामीले होइन। खर्च चाहिँ मतलब लाग्यो निकै भनिदिउँ न होइन। त्यही कारण घरको काम पनि रोकिरहेको छ मैले गर्दाखेरि होइन। ठिकै छ होइन, अब बिस्तारै बिस्तारै बनाउनुपर्छ। अन्त अब त मेरो भित्रनिर अपरेसन त सक्सेस भयो भनिदिउँ होइन। अहिले त मेरो पेटभित्रनिर पाइप हालेको छ। त्यो पाइप निकाल्न लागि चाहिँ अहिले यत्तिकै डुल्दैछु म होइन। पाइप निकाल्न लागि चाहिँ एक महिना बाद जानुपर्छ। हिजो अस्ति गएँ सिलाइ खोल्नु लागि, अन्त अस्ति त आएको म सिलगढीबाट। अन्त अब फेरि त्यो पाइप निकाल्नुपर्छ होइन। त्यसको लागि पनि खर्च नै छ, कति के लाग्छ होइन। दुःखै छ, के गर्नु अब होइन। अब भएको अब गर्नै पऱ्यो होइन, जाति त हुनै पऱ्यो हो। अहिले त मैले फास्ट फुड होइन, त्यो के के कुराहरू छ बाहिरको खानाहरू पुरा इग्नोर गरिरहेको छु। मासु पनि खाएको छुइनँ। अस्ति सिलाइ खोल्नु जाँदाखेरि चाहिँ डक्टरले भन्नुभएको थियो मासु खानु, अलिअलि खानु भनेर, त अलिअलि खाँदैछु अहिले होइन। कति महिना बाद मासु खाँदा त अब कस्तो खुसी लाग्थ्यो नि होइन मलाई। अलिअलि खाँदैछु, त्यति साह्रो खाँदिनँ पहिलाको जस्तो होइन।
अहिले म तपाईँलाई रिपोर्टहरू पनि देखाउने छु है। अन्त हेर्दै जानुहोस्, म तपाईँलाई भन्दै जान्छु के के भयो भनेर होइन बिचमा। ओके। र गाइस, म त अब तपाईँलाई हामी तल बस्ने उयो देखाउँछु है। यहाँ चाहिँ छ धारा हो। अन्त यहाँ चाहिँ टप सानोबडे निश्चलले बनाएको, माछा पनि छ है यहाँनिर। यहाँनिर छ माछा, देख्दैन रहेछ। अहिले पुरा झ्यार हालिरहेको छ। यहाँ त हामी राति आगो ताप्छौँ। यहाँनिर सुत्ने, म सुत्छु यहाँ चाहिँ हो।
काट्नु पर्यो डल्ले।
यहाँनिर त आमा सुत्नुहुन्छ, भाइ त तल। निकलले चाहिँ यहाँ वाइवाई बनाउँदैछ होइन।
के अरे मम्मी?
तेल नहाली बनाएको हो पानीमा? बिस्तारै डल्ले खोर्सानी। यहाँ चाहिँ तपाईँहरूको यो चाहिँ बयर जस्तो लागेको थियो मलाई होइन, यो चाहिँ बयर होइन रहेछ, इस्कुस पो रहेछ यो त। हिजो क्या रनीले खाइदिएको नि बयर भनेर। यस्तो छ हाम्रो चाहिँ भित्र होइन, बस्दै गर्ने। खाटहरू यहाँ राखेको छ बाबाले होइन। उतापट्टि पनि छ चुला, उतापट्टि त आमा के गर्नुहुँदैछ। यता हेर्नु त बहिनी। पानी तताउने। र सो अब त मैले होइन, खाजासाजा खाइसकेँ हो। अब त दबाई खानुपर्छ। म तपाईँलाई देखाउँछु दबाई, अब रिपोर्टहरू के कस्तो छ हो। अन्त यहाँ त साफसुग्घर भइसकिसक्यो। बहिनी चाहिँ यता मेरो बहिनी हो, हेलो भन्दै।
हेलो।
टक्कै पानी रेडी छ मेरो। यो चाहिँ मेरो दबाई। अब चम्ची दिनु, एकछिनमा म रिपोर्ट देखाइदिइहाल्थेँ नि। यहाँ पनि छ दबाई। अन्त यो चाहिँ मेरो रिपोर्ट होइन। मेरो उयो चाहिँ 7 एमएमको र 22 एमएमको थियो है। यहाँ यो चाहिँ तार हालिरहेको छ यहाँनिर, देख्दैछ हो? यहाँनिर चाहिँ यो तार मेरो भुँडीभित्र छ यहाँदेखिको यहाँसम्म। अन्त यो चाहिँ निकाल्नुपर्छ 1 महिना बादमा यो तार। अहिले यत्तिकै डुलिरहेको छु म चाहिँ। हो, जोगाएर राख्नुपर्छ यो चाहिँ। यस्तै छ, साह्रै छ होइन। यहाँ चाहिँ मेरो अरू दबाई छ है। अर्को त खाइसकिसक्यो हो। दबाई भने सानो छ नि। ए, दबाई चाहिँ खाइसक्यो होला मैले 5-6 हजारको चाहिँ। ए, यो सबै दबाई हो। अनि यहाँ चाहिँ रिपोर्ट, यो चाहिने रिपोर्ट हो। यो त पहिला अल्ट्रासाउन्डहरू गरेको, के के छ, प्लेटहरू यहीँ छ। ए, हो। 1 महिनादेखि गरेको छ उयोहरू चाहिँ। तपाईँलाई फेरि देखाउने छु, देखेँ कि देखेन अघि होइन, अघि भिडियोमा, अघि त बाबाले गरिदिनु भएको थियो नि त भिडियो त होइन, त्यो उयसको। म फेरि देखाउने छु तपाईँलाई। बहिनी के खानुभएको? ए, देख्नुहुँदैछ पाइप चाहिँ यो बिचमा, बिचमा होइन, साइडमा, लेफ्ट साइडको उयोदेखिको हाल्नु भएको छ यो चाहिँ होइन। अब कसरी निकाल्नुहुन्छ यो त थाहा छैन, 1 महिना बादमा होइन, हेरौँ। हो, रिपोर्टहरू सबै यहीँ छ। आज त मैले हिलडुल गरेको छैन त्यति हो, र पनि यताउता चाहिँ जाँदैछु। अब कहाँ बिमारी मान्छे भन्दाखेरि सुतिरहनु होइन। एकछिन यो म राखेर म तपाईँलाई भेट्नेछु है त। र गाइस, अहिले त मैले दबाई पनि खाइसकिसकेँ, डल्लै हो, डल्लै खानुपर्छ। अन्त अहिले कस्तो भइरहेको छ क्या दबाईहरू खाएर है। अन्त ओठमा पनि घाउ निस्किरहेको छ, कपालहरू पनि काटेको छुइनँ, त्यसै त बिमारी होइन, बिमारी देखिरहेको छ होला अझै। सो अन्त अहिले घर चाहिँ हाम्रो यत्तिको हुँदै थियो काम हो। अन्त मैले चाहिँ अहिले चाहिँ चार कोठाको घर हो, मैले पाँच कोठाको बनाउनु भन्दाखेरि बाबाले नै होइन चारै कोठाको, किनकि माथि उठाउने अरे अझै।
अब कहिले कम्प्लिट हुनु घर हो, पहिला मै कम्प्लिट भइहाल्छु अन्त घर कम्प्लिट हुन्छ है। अन्त म त अब पर केटाहरू भएकोमा जाँदैछु बिस्तारै होइन। अन्त त्यस्तै हो है, हेर्दै जाउँ के हुन्छ। अब धेरै दिन बाद भिडियो बनाइरहेको छु है, के कस्तो भइरहेको छ, प्लस भिडियो फेरि यता उता भइरहेको रहेछ होइन। अब त्यस्तो भए पनि हेरिदिनुहोस् होला होइन, किनकि अब मेरो फोन पनि बिग्रियो होइन। बिचमा म जब बिमार भएँ त्यहाँदेखि नै बिग्रेको फोन पनि, दशा लाग्यो क्या मलाई चाहिँ, अब पुरै दशा, खर्चमाथि झन् खर्च हो। अन्त हाम्रो वरिपरि घरको वरिपरि त्यस्तो जङ्गल छ होइन, घरहरू त्यहीँ छ, गाउँहरू यो उता भयो होइन। यो जङ्गलदेखि माथि घरहरू छ होइन, यहाँ हाम्रो घरदेखि उता। अहिले त हाम्रो घरमा आमाले साफसफाइ गर्दैछ, अन्त गीत बजाउँदै त्यही कपिराइट लाग्छ भनेर त म यता आइदिएको होइन। ल हेर्दै जाउँ है आजको के कस्तो हुन्छ होइन है। ल आफ्टर लङ टाइम भेटिरहेको छु तपाईँहरूसँग होइन, तपाईँहरूले सोधिरहनु भएको थियो, अहिले त मेसेजहरू पनि गर्नु छोडेँ क्या भाइ, के अरे भिडियोहरू बनाउँदैन भनेर मेसेजहरू गरिरहनु भएको थियो तपाईँहरूले होइन। अहिले त गर्नु छोडेँ किनकि यो भाइले गर्दैन, अलिक दिन चम्केको होला भनेर होइन। अब टाइमै पाउँथेन होइन काममा, अन्त प्लस बिमार पनि भयो, त्यही कारण। अब त हेरौँ घरमै छु, अब बनाउँछु भनेर सोचेको छु होइन, हेरिदिउँ के कस्तो हुन्छ। तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस् होला होइन। ल म पर केटाहरू भएकोमा भेट्नु छु नि त है। ल र गाइस अहिले त म नवाज दाकोमा आइपुगिसकेँ होइन। यहाँबाट चाहिँ घाम अलिअलि लाग्दो रहेछ, घाम त हो, टक्कै यत्तिकै छ। नवाज दाको बारी मटर साग आलु रोपेको रहेछ दाले होइन। पर भित्तातिर हेर्दै धोत्रे मिलिङ देखिरहेको छ। यहाँ केटाहरू छ, भर्खर उठेको रहेछ, ब्रस गर्दैछ होइन। ल म त्यहीँ जाँदैछु है। पहिलाको भन्दा अर्कै देखिरहेको छ होला है मलाई त, आम्मा न कपाल झाँस्याङ मुस्याङ हो, ओठ फुटिरहेको, ओठ फुटेको त होइन, यहाँनिर घाउ भइरहेको छ नि त हो, त्यही भएर। अन्त अहिले त म आइसकेँ केटाहरूकोमा, भर्खर उठेको रहेछ केटाहरू चाहिँ, आधी केटाहरू पर अङ्कलहरूकोमा पब्जी खेल्दैछ हो। ल त ल, hello, good morning,
Yeah, good morning, good morning.
Merry Christmas.
Merry Christmas. मेरा येशू येशू।
हो यस भाइ, गुड मर्निङ भाइ, मेरी क्रिसमस।
को सुतिरहेको हेर न।
हेलो भाइ, यसलाई त भन्नै पर्छ यो झन् होइन, क्रिस्चियन पऱ्यो होइन।
यस दा।
मेरी क्रिसमस भाइ। खै भन्दैन त अन्त।
पहले कैसी थी?
हाँ? मेरी क्रिसमस। बाल हेर त बाल, अन्त
कैसा हो गया? बोलने लगी।
तँ त कति बजी उठेर गइस् घर?
कति 7 बजेर
यो पनि यहीँ सुत्छ हो, केटाहरूको यहाँनिर जुगाड।
पर
ए माइक।
मैले पठाएको हेऱ्यौ? रिल्स हेऱ्यौ?
हाँ?
रिल्स हेऱ्यौ?
रिल्स कुन चाहिँ हो? कुन चाहिँ?
मेरा इसु इसु मेरा इसु इसु।
ए अहिले फेरि उयो मात्रै आइदिन्छ है, त्यस्तै मात्रै आइदिन्छ है रिल्स फेरि है।
रातभरि हेरेको मैले एकभरि त।
ल यहाँ हाम्रो अर्को भाइ पनि आइसक्यो होइन।
मेन क्रिस्चियन
भाइ मेरी क्रिसमस।
के भइरहेको?
अब विस मेरी क्रिसमस।
पर्दो रहेछ क्यामेरा तर है।
अब हेर्न भन्दैन त्यसले त अन्त।
मेरा येशू
यहाँ अर्को मान्छे सुतिरहेको रहेछ, उठेको छैन रहेछ, 10 बज्न आँटिसकिसक्यो होइन। लु गुड, ए मर्निङ भाइ,
रेला त उयसमा छ त, अर्को हेरेको छस् त्यसको थियो क्या त हौ।
मर्निङ भाइ।
उयस तेरा रोटी फुल क्यों नहीं लायो भन्दै क्या त हौ।
अब
फुल्ने लगी।
मेरी क्रिसमस भाइ।
मैले हालेको थिएँ।
के गर्छौ?
त्यहाँ तेरा रोटी
नहाल्नु।
के हुन्छ?
फुल्ने लगी मेरा येशू येशू।
ए
अफ गर नि त एकछिन ल।
के हुन्छ अन्त भाइ? जाऊ न पानी देऊ न भाइ, तातो पानी खुवाइदिउँ, चिया बनाऊ ल जाऊ।
ल अहिले दिन्छु, कसम दिन्छु, चिया पनि बनाउँछु।
र भाइले चाहिँ यहाँ चिया बनाउँदैछ है, हेरिदिउँ भित्र। यहाँ त म फर्स्ट टाइम पसिदिएको, तर कसम भनेको पसेको थिइनँ म।
फर्स्ट टाइम पो बस्नु।
हो के बनाएको भाइ?
चिया चिया हल्का वाटर पानी।
मलाई तातो पानी देऊ ल, तातो पानी मलाई ल।
तातो पानी उयो उमालिदिँदैछु तिमीलाई।
कहाँ जानुभयो अरू चाहिँ? मेरो त ओठमै यहाँनिर यत्रो घाउ निस्क्यो नि।
हरेस भयो वेदर।
हरेसै छ भाइ,
अनुहार पनि दामी आउँदो रहेछ।
आउँदैछ, राम्रै आउँदैछ, ओके नै छ।
ओके छ।
लाइट बालेर त अलिक दामी नै हुन्थ्यो है, टक्कै।
त्यति त हो।
हो Milk tea, black tea.
Milk tea water boil हुँदैछ तिम्रो लागि, के for stone patient, specially for stone patient.
पानी त मेन हो है।
पानी त मेन हो, त्यो हट वाटर मात्रै हो दादा हो। दाको लागि ग्लास पनि स्पेसल छ फेरि।
ल त ल, ठिक छ।
Special glass.
ल। ओ, कुकुर कहाँ छ हौ? कुकुर।
माथि छ हौ। उता पर मेरो रुमको यता हौ।
खुल्लै छ?
खुल्लै एकदम।
ल। लु, भाइले त मलाई टक्क हालिदिइसक्यो तातो पानी।
Hot water.
हजुर? ओ, या। बाबा घरमा हुनुहुन्छ?
Dad is home, होइन?
यस। अन्त भाइको मिल्क टी पनि भइसक्यो है, खै?
मिल्क टी पातला भइदिएछ नि त।
ठिकै छ त, यतिकै ढाल अन्त।
केटाहरूलाई नि त, केटाहरूलाई गर्दा त।
अमुल दुध?
No, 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 only pure milk.
Cow milk.
Cow milk. Amul दुध खानु हुँदैन नि।
के हुन्छ अमुल दुध खाँदा?
अमुल दुधले चाहिँ फेरि पारा बिगार्छ नि।
पुरै गडबडी।
गडबडी। स्टोनमाथि झन् स्टोन थपिन्छ नि।
म त खाँदिनँ नि। एकदम चिया खायो भने म खाँदिनँ, पहिला नै नखाएको।
दुध खानु हुँदैन नि त तपाईँ?
खायो भने म एकदम चिया खायो भने कोही कोही बेला खान्छु होइन।
लु दा, यसो गर्नु कि अब?
उयो के अरे, एकदम ब्ल्याक टी मात्रै खान्छु म चाहिँ। यो त ग्लास त कसरी लानु म त, दिएन त म त पिल्सिन्छु त हौ।
कहाँ पक्रेर लैजाऊ न नि।
आम्बो, राख त त्यसो भए। छट्टेरिका हो।
म झन् टाढा टाढा जानुपर्छ अब।
होइन, म एकछिन भिडियो राख्नु पर्छ। र अहिले त मैले पानी लिँदैछु, हट वाटर। पानी त मेन हो है, पानी त हान्नै पर्छ। भाइले पनि यहाँ दबाई हान्दैछ।
दबाई दिएको दिएकै होइन।
दबाईले चाहिँ साथ छोड्नु सकेन होइन।
अनि सानो ठन्डा भइसक्यो।
हेर त यहाँ हाम्रो नेपालको हिरो है त, हेर त। सुतिरहेछ। ओ, कुकुर कहाँ छ हौ? कुकुर हेरौँ भनेको म त। म तपाईँलाई डगी देखाउँछु नि यहाँको। खुल्लै छ। ट्यान, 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 ट्यान। ओ, खै? नहीं हो तो इधर तो डगी।
माथि होला, माथि, माथि।
बोलाउ न।
हिँड न माथि।
टोक्दैन। मेरो पानी पनि ल्याइदेन भाइ।
हजुर।
मेरो पानी ल्याइदेन।
त्यहाँ।
अरे वाह। अच्छा, अलिक घट्यो अरे यो त।
बिमार छ नि त।
के पो नाम त? अर्को पनि थियो त हौ, खै त्यो?
चार्ली। हँ?
अर्को पनि थियो त।
अर्को तल भनिदिनु।
चार्ली। आजा। आजा, कम अन। इधर आ भाइ, इधर आ बेटा। यो त मधेसको कुकुर हो। मधेसीको कुकुर हो। हिन्दी मात्रै बुझ्छ। जो तँलाई हेट।
घाम ताप्नु पर्थ्यो नि। जा त्यहाँ बस।
मलाई घाम। यहाँ त्यस्तो देख्छ गाउँ चाहिँ हाम्रो। अझै छ उता उता होइन। कहाँ जा रहा है भाइ? चल न त, रूम में बैठता है, ये नहीं जाता है उधर।
हजुर।
आहा, गरम पानी खाइन्छ, यस्तो मजा आउँछ कि।
मेरा येशू, येशू।
ओछ्यानहरू त बनाउने केटा हो, के हो यस्तो, छ्या।
अभी मैं बनाएगा।
कब बनाएगा?
अभी बनाएगा।
केटाको बिचरा यस्तोमै रेकर्ड गर्दै, भिडियो बनाउँदै अपलोड गर्छ केटाहरूले चाहिँ होइन। यस्तै छ केटाहरूको। र गाइस, अहिले चाहिँ म घरमा छु है। अघि चाहिँ दिपेसन भाइहरूकोमा आएर एकछिन अङ्कलहरूकोमा गएर केटाहरू गेम खेल्दै थियो है। त्यहाँबाट आएर यसो बसेर गीत सित सुनेँ घरमा होइन। अहिले चाहिँ बज्न आँट्यो 12। अन्त यहाँ घाम तापिरहेको छु मैले चाहिँ है।
यता हेर न, यता।
बल्ल बल्ल घाम, हाम्रो घरमा त एकदम ढिलो घाम आउँछ, किनकि अब यो जङ्गलले गर्दा मलाई, रुखपातले गर्दा मलाई। अन्त माथि चर्चमा आज प्रे गर्दैछ माथि होइन। यहाँ चाहिँ बहिनीहरू छ, खेल्दैछ यहाँ चाहिँ बहिनीहरू। बिस्तारै जा।
हेर।
यो त मेरो बहिनी हो।
हेर।
अन्त यहाँ चाहिँ यो पनि मेरो बहिनी हो होइन। हेलो भन।
हेलो।
नाम के के हो भन त तिमीहरूको?
नाइरा। सेडिना।
सेडिना के हो?
राई।
तिम्रो?
राई।
के राई?
नाइरा राई।
के खाएको? हँ? Welcome.
चिट्टी नै छ त अन्त।
यहाँ त अर्को भाइ छ। तिम्रो नाम के हो भाइ?
मेरो नाम हो दादा।
के दादा? अब खाना खाने टाइम पनि भइहाल्यो होइन। र गाइस, अहिले चाहिँ म घर जाँदैछु है। र म कहाँबाट आएको भन्दाखेरि चाहिँ 12 बजी खाना खाएर चाहिँ एकछिन पब्जी खेल्ने गयो। पब्जी खेलिसकेर चाहिँ केटाहरूले त भन्दा अनुरागलाई फोन गरेँ नि त। केटाहरू त खोला गएको थियो। फेरि खोलाबाट आएर अनुरागले त उकालो जाउँ भन्यो। त्यसलाई त मोमो खानु मन लाग्यो अरे, जाउँ भनेर म गइदिएको थिएँ। अब मलाई अल्छी लागिरहेको थियो। माथि दुवै ग्राउन्ड गएर अन्त म मात्रै थिएन, त्यसले फाले खायो। अन्त मैले चिया खाएर थिएँ। फेरि अहिले ओह्रालो आएको, ओह्रालो आएर फेरि इन्टेक जाउँ भन्यो। इन्टेक चाहिँ के गर्नु भन्दाखेरि फेरि चाउमिन खानु मन लाग्यो होइन। अन्त चाउमिन खानु गयो त्यो र निश्चल। अन्त म त घर आएँ, अन्त मैले घर आइपुग्यो। जाडो भएर मैले त एसी लगाएको बाइकमा, क्या चिसो हो नि आम्बो, चिसो लाग्छ होला भगवान्। अब त चिया सिया खाइन्छ हो, तातो ओठहरू हेर्नु न गफ भइदिएर। ल गाइस, म त घर आइपुगेँ हो, एकछिनबाट भेटौँ है त है।
सो गाइस, अहिले त धेरै रात पनि परिसक्यो है। अघि त म चिया सिया खाएर केटाहरू पनि यहाँ आएको थिएँ नि त। अन्त केटाहरू गफ गर्दै चिया खाँदै हामी अहिलेसम्म यहीँ थियो। अन्त केटाहरू त अहिले गयो चर्च, म त घरमै छु। सबै केटाहरू चर्च गएको छ। यहाँ माथिपट्टि हाम्रो गाउँमा त तिनवटा चर्च छ है। एभ्री इयर हामीलाई चाहिँ चर्चमा बोलाउँछ नि त, आउनु भनेर होइन। अनि केटाहरू चाहिँ गयो भर्खर। अन्त एउटा यहाँ छ चर्च, अन्त एउटा तल ग्राउन्डमा छ, एउटा ठुलो छ त्यो चाहिँ, अन्त एउटा पर है। अन्त मलाई पनि जाउँ भन्दै थियो, म त गइनँ, एकदम जाडो भएर ती टोपी सोपी ओढेर बसिरहेको छु, ओभरै जाडो छ गाइस है। अन्त अब के अब गर्नु, अब रात पनि परिसक्यो होइन। अलिअलि भिडियो बनाएको छु होइन, के कस्तो लाग्छ तपाईँहरूलाई, हेरिदिनुहोस् होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला है त है। अब केटाहरू गयो, मलाई पनि जानु त मन लागेको थियो है, गइनँ। अब नेक्स्ट भिडियो त अलिक मजाले बनाउनु चाहिँ यो कस्तो भयो है, मलाई थाहा छैन होइन। मलाई त खास चाहिँ मलाई के भएको थियो भनेर त्यो इन्फो मात्रै दिने थियो है। त्यो चाहिँ दिइसकेँ। अन्त अलिअलि यताउता बनाएँ हो। अन्त लु अब त सक्दो तपाईँहरूले सेयर गर्नुहोस् त होइन, एकदम सक्दो सेयर गर्नुहोस्। अब नेक्स्ट भिडियो बनाउँछु होइन। त्यति हो गाइस, गुड नाइट सबैजनालाई। फेरि पनि मेरी क्रिसमस, लभ you सबैजनालाई है त। Bye bye, take care.